बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको पहिलो 100 दिन पूरा भएको छ। यस अवधिमा सरकारको कार्यप्रगतिको खासै आलोचना नगर्ने अभ्यास रहेकाले यसलाई हनिमुन पिरियड अर्थात् मधुमास समय भन्ने गरिन्छ। यो अवधिमा सरकारले आफ्नो कार्यदिशा र क्षमताको प्रारम्भिक सङ्केत दिने गर्छ। यसपटक सरकार गठन भए लगत्तै 100 दिनभित्र सुरु वा सम्पन्न गर्ने गरी 100 बुँदामा कार्यसूची ल्याइएको थियो। पूर्ववर्ती राजनैतिक सरकारहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने अभ्यास गर्दै आएका भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकारले भने आफ्नै 100 बुँदे कार्यसूची प्रस्तुत गरेको थियो। 100 दिनपछि फर्केर हेर्दा सरकार आफ्नै कार्यसूचीमा उल्लेखित प्रगतिमा आंशिक रूपमा मात्रै सफल देखिएको छ। नीतिगत निर्णय गर्न र कानुन निर्माणमा सरकारी कार्यप्रगति बढी प्रभावकारी देखिएको भए पनि नागरिकले प्रत्यक्ष अनुभूत गर्ने सेवा प्रवाह र राहतका विषयमा भने सरकार निकै कमजोर देखिएको छ। आजको यस भिडियोमा हामीले सरकारले 100 दिनभित्र गर्ने गरी घोषणा गरेका बुँदालाई 4 भागमा वर्गीकरण गरेका छौँ। घोषणा अनुसार सम्पन्न भएका, उल्लेख्य प्रगति भएका, आंशिक प्रगति भएका र काम सुरु नै नभएका विषय, सरकारले गरेका कानुनी व्यवस्था, परिपत्र एवं प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दिएका जानकारीका आधारमा यसलाई वर्गीकरण गर्ने कोसिस गरिएको छ। आउनुहोस् यस भिडियोको अन्त्यसम्म रहनुहोला। 100 बुँदामध्ये सरकारले करिब 20वटा बुँदा पूर्ण रूपमा कार्यान्वयन गरेको छ। यसमा मुख्यतया नीतिगत निर्णयहरू, अध्यादेश जारी गर्ने काम, लगानी सम्मेलनका प्राविधिक तयारी र केही उच्च स्तरीय आयोगहरूको गठन परेका छन्। यस्तै उल्लेख्य प्रगति भएका बुँदाको सङ्ख्या 33 छ। यसमा ऐनका मस्यौदा तयार भएका, प्रणाली विकास भइरहेका र केही मन्त्रालयहरूले कामको सूची बुझाएका विषयहरू पर्छन्। सरकारले काममा सक्रिय रहेको देखाएको भए पनि नतिजा आउन अझै समय लाग्ने सङ्केत गरेको छ। कार्यसूचीका 31वटा बुँदामा काम सुरु भए पनि प्रगति आंशिक मात्रै छ। छलफल सुरु भएको, पत्राचार गरिएको वा प्रयास गरिएको जस्ता विषयलाई यस अन्तर्गत राखिएको छ। बाँकी 16वटा बुँदामा भने हालसम्म प्रगति शून्य देखिएको छ। सरकारको 100 बुँदे कार्यसूचीलाई 11वटा क्षेत्रमा छुट्याएर प्रस्तुत गरिएको थियो। यसमा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययितादेखि राजनीतिक तथा सामाजिक सुरक्षासम्मका विषय समावेश थिए। यहाँ सम्बन्धित क्षेत्रमा सरकारको कार्यप्रगतिको संक्षिप्त विवरणलाई प्रस्तुत गर्न खोजिएको छ। साझा प्रतिबद्धता, समन्वय र जनविश्वास। यस क्षेत्रमा सरकारको उपस्थिति मिश्रित देखिएको छ। सरकारले निर्वाचनमा सहयोग गर्ने निकायले औपचारिक धन्यवाद दिने र राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्ने काम सम्पन्न गरेको छ। तर जनविश्वाससँग जोडिएका संवेदनशील मुद्दामा भने सरकार पछि हटेको देखिन्छ। सीमान्तकृतसँग क्षमा याचना गर्ने र भदौ 24 को घटनाको सत्य तथ्य छानबिन गर्ने घोषणा भए पनि अहिलेसम्म समिति समेत गठन हुन सकेको छैन। प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता। प्रशासनिक क्षेत्रमा सरकारले केही साहसिक कदम चाल्न खोजे पनि ती विवादरहित हुन सकेनन्। मन्त्रालयको सङ्ख्या घटाएर 17 कायम गरे पनि संरचनागत रूपमा अहिले पनि फरक मन्त्रालयकै रूपमा काम भइरहेको देखिन्छ। सचिवालयको सङ्ख्या थप्ने निर्णयले सरकारको लोकप्रियतामा ह्रास ल्याएको देखिएको छ। यस्तै दलीय ट्रेड युनियन खारेजीका लागि अध्यादेश ल्याए पनि अदालतको आदेशका कारण रोकिएको छ। यद्यपि कर्मचारी आचार संहिताको अक्षरंश पालनाका लागि मन्त्रालयले परिपत्र जारी गर्नु र आफ्नो कार्यसूची बुझाउनुलाई सकारात्मक मान्न सकिन्छ। तर बजेटमा घोषणा भएका कतिपय बोर्ड र समितिको खारेजी अझै कार्यान्वयन हुन भने बाँकी छ। सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापन। नागरिकले प्रत्यक्ष अनुभूत गर्ने सेवा प्रवाहमा सरकारको प्रदर्शन सबैभन्दा कमजोर देखिएको छ। राहदानी र नागरिकता वितरणलाई फेसलेस बनाउने महत्वाकांक्षी लक्ष्यमा अहिलेसम्म कुनै प्रगति भएको छैन। नागरिकहरू अझै पनि कार्यालय धाउन र लाइनमा बस्न बाध्य छन्। सरकारी सेवा घरमै पुर्याउने घोषणाको साङ्केतिक कार्यान्वयन भए पनि फितलो संरचनाका कारण यो असफल जस्तै छ। तर हेलो सरकारलाई थप सक्रिय बनाउन ड्यासबोर्ड लिङ्क गर्नु र केही प्रशासन कार्यालयमा 12 घन्टे सेवा सुरु गर्नुलाई भने झिनो सुधारका रूपमा लिएको छ। डिजिटल शासन र डाटा गभर्नेन्स। डिजिटल नेपालको बाटोमा सरकारले केही प्राविधिक सफलता प्राप्त गरेको छ। जीआईओएस प्रणाली सुदृढीकरण र कम्पनी रजिस्ट्रारको डाटा सेयरिङमा सामान्य प्रगति भएको छ। राष्ट्रिय परिचय पत्रबाट प्रमाणपत्र डाउनलोड गर्ने व्यवस्था मिलाइएको छ। यद्यपि एकीकृत डिजिटल प्रणाली नहुँदा जनताले अझै पनि एउटै विवरणका लागि फरक फरक ठाउँमा फारम भर्नुपर्ने बाध्यता अझै हटेको छैन। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचार नियन्त्रणका सवालमा 2048 सालदेखिको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने भनिएकोमा सरकारले 62-63 पछिको उच्च पदस्थ व्यक्तिको छानबिनका लागि आयोग गठन गरेको छ। यद्यपि हालका मन्त्री र सांसदमाथि अनुसन्धान नहुने कार्यदेश दिएकोले सरकार विवादरहित बन्न सकेको छैन। भ्रष्टाचार विरुद्धको दोस्रो कार्ययोजना बनेको र सदाचार नीति तर्जुमाको क्रममा रहेको बताइएको छ। तर यी संयन्त्र र नीतिहरूले वास्तविक भ्रष्टाचारका फाइल कति खोल्छन् भन्ने विषय हेर्न बाँकी छ। सार्वजनिक खरिद र परियोजना व्यवस्थापन। यस क्षेत्रमा सरकारले अध्यादेश मार्फत सार्वजनिक खरिद ऐन संशोधन गरेर विकास निर्माणको अवरोध हटाउने निर्णय गरेको छ, जसलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। रुगुडा आयोजनाको अध्ययन भइरहेको र सनसेट ल मस्यौदाको क्रममा रहेको सरकारले जनाएको छ। यसलाई आंशिक उपलब्धि मान्न सकिन्छ। लगानी, उद्योग र निजी क्षेत्रको प्रवर्धन।
वैदेशिक लगानीका लागि सफ्टवेयर लन्च, लगानीको ढाँचा स्वीकृत र साना तथा मझौला व्यवसायको ऋण रिस्क वेटेज घटाउने जस्ता निर्णयले बजारमा सकारात्मक सन्देश दिएको छ। तर जेनजी आन्दोलन प्रभावित व्यवसायीलाई राहत दिने सवालमा भने अर्थ मन्त्रालयले कुनै ठोस कदम नचाल्नुले सरकारको प्रतिबद्धता र व्यवहारमा अन्तर देखा परेको छ। ऊर्जा तथा जलस्रोत। ऊर्जा निर्यात रणनीति तयार हुनु, पीपीए सम्बन्धी अवरोध हट्नु र साना आयोजनाको पीपीए खुला हुनुलाई यस क्षेत्रको उपलब्धि मानिएको छ। तर ठूला आयोजनाको पीपीए समस्या अहिले पनि समाधान हुन सकेको छैन। खेर जाने विद्युत व्यवस्थापनमा खासै प्रगति नभए पनि एकीकृत खानेपानी समन्वय कार्यदल भने गठन भएको छ। स्वास्थ्य, शिक्षा र मानव विकास। विपन्नका लागि 10% निशुल्क शैय्याको पोर्टल सञ्चालनमा ल्याएको र शैक्षिक क्यालेन्डर लागू भएको सरकारले घोषणा गरेको छ। तर यसको कार्यान्वयन अझै प्रभावकारी भएको छैन। स्वास्थ्य संस्थाहरूले त यो सम्भव नै नरहेको बताइरहेका छन्। सरकारले बर्न वार्ड स्थापनाको तयारी गर्ने घोषणा गरे पनि यो केही अस्पतालमा मात्रै सीमित भएको छ। कृषि, भूमि, पूर्वाधार र आधारभूत सेवा। यस खण्डमा सरकार सबैभन्दा बढी आलोचित बनेको छ। उखु र दुध किसानको भुक्तानी 25 दिनभित्र गर्ने बाचा पुर्याउन सकेन। मन्त्रालयको अभाव उस्तै छ भने सुकुम्बासी समस्या समाधानको प्रयास पनि प्रभावकारी देखिएको छैन। राजनीतिक तथा सामाजिक सुरक्षा। सहकारी बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने व्यापक प्रचार गरिए पनि व्यावहारिक रूपमा नगण्य उपलब्धि देखिएको छ। तर सीआईबीलाई प्रविधि मैत्री बनाउन बजेट विनियोजन हुनु र भन्सारमा थन्किएका गाडी लिलामी गर्ने प्रक्रिया अगाडि बढ्नुलाई सन्तोषजनक मान्न सकिन्छ। यद्यपि यी जनजीविकामा ठूलो प्रभाव राख्ने विषय भने होइनन्। यसरी सरकारका 100 दिन पुरा भएका छन्, तर 100 दिनमा प्रगति कम र काम गर्नुपर्ने विषयहरू अझै धेरै बाँकी रहेको देखिएको छ।